शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको आशाको सपना कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। आशाको सपना एउटै थियो, विदेशमा गएर धेरै धन कमाउने, राम्रो लगाउने, मिठो खाने। त्यही धोको लिएर आशा साउदी अरब पुगिन्। उनको उडान ठूलो थियो। कल्पनाको सागरमा पौड्दा पौड्दै उनले कसैसँगको मिठो सपनाको पोको पनि बोकेकी थिइन्। तर उनको सपना पुरा भएन नै, कल्पना नै नगरेको दुःख भयो। उनी नेपाल फर्कँदा 5 महिनाको बच्चा साथ लिएर फर्कनु उनको बाध्यता थियो। उनले त्यही बच्चा जन्माएको कारणले जेल सजाय पनि भोगेकी थिइन्। आशा साउदीमा छँदा पेटमा बच्चा भएपछि नै उनले जेल सजाय भोग्नु परेको थियो। 15 वर्षकै उमेरमा ओखलढुङ्गामा उनको विवाह भएको थियो। गरिबीको कारण सानै उमेरमा विवाह भएकाले त्यो विवाहको कुनै औचित्य नै रहेन उनका लागि। माइतमै बस्दै आएकी आशाले गर्भभित्र बच्चा छ भन्ने कुरा समेत थाहा पाइनन्। हाम्रो हिन्दू धर्म संस्कार अनुसार छोरीले माइतमा बच्चा जन्माउनु हुँदैन भन्ने चलनले गर्दा माइतबाट पनि आशालाई त्यति राम्रो व्यवहार गरिएन। आशा बिरामी परिरहन्थिन्। बच्चा जन्मिने दिन जति नजिक आउँथ्यो आशा झन्झन डराउन थालिन्। उनको मानसिकतामा पनि गहिरो चोट पर्यो। समय बित्दै जाँदा बच्चा जन्मियो। त्यो हुनु नै थियो, भयो। उनको दुःखको दिन अझ नजिक आउन थाल्यो। बच्चाको लालन पालन, शिक्षा दीक्षाको त कुरै गर्नु परेन। कसरी दुई छाक खान दिने भन्ने समस्याले पिरोल्न थाल्यो। त्यसपछि उनको सोच बदलियो। उनी बच्चा आमालाई छोडेर साउदी जाने निर्णयमा पुगिन्। दलालहरू मार्फत उनी साउदी अरब पुगिन्। 2 वर्ष त्यता बसेर उनी साउदी अरबबाट नेपाल फर्किन्। सानोतिनो काम पनि पाइन्। त्यो कामबाट उनलाई खाना लाउन नै धौधौ पर्न थालेपछि उनले फेरि विदेश नै जाने सोच बनाइन् र दलाललाई सम्पर्क गरिन्। ती दलालहरूले उनीबाट 60-70 हजार लिएर उनलाई मलेसिया पठाइदिए। कम्पनी राम्रै भएकाले काम पनि राम्रै पाइन्। कम्पनीको अफिसमा झाडु पोछा गर्नुपर्ने काम थियो। एक दिन उनको एउटा नेपाली केटासँग भेट भयो। नेपाली भएको नाताले उनी दाइभाइको साइनोमा त्यो केटासँग नजिक हुन थालिन्। समय बित्दै जाँदा उनी त्यो केटासँग धेरै नै नजिक भइन्। केटाले पनि धेरै माया जनायो। यसरी दिन बित्दै जाँदा एक दिन उनको भिसाको कारणले गर्दा उनले त्यो जागिरबाट हात धुनु पर्यो। त्यसपछि उनी यता न उता भइन्। यता भिसाको समस्या, उता केटासँग प्रेममा बाँधिएको समस्या। आशाको काम छुटेपछि त्यो केटा उनीबाट टाढा टाढा हुन थाल्यो। त्यतिखेर उनको पेटमा बच्चा बसिसकेको थियो। उता उनको प्रेमी हुँ भन्ने त्यो केटा कामबाट फुर्सद नभएको बहानामा उनलाई भेट्न पनि कम आउन थाल्यो। उनको प्रेमीमा आएको परिवर्तनले गर्दा आशा छटपटिन थालिन्। त्यति बेला उनलाई पेटमा बच्चा भएकोमा पश्चाताप पनि भयो। उनले आत्महत्या गर्ने प्रयास पनि गरिन्, तर के सक्थिन् र? आमाको मन वात्सल्यले तान्यो, मर्न पनि सकेनन्। अब आशासँग केही थिएन, न जागिर न प्रेमी, कोही थिएन उनको साथमा त्यति बेला। मात्र उनले माया गरेको प्रेमीको नासो थियो। उनी त्यो पेटमा बच्चा भएको कुरा लुकाउँदै काम गर्न थालिन्, तर त्यो लुकाउने कुरो नभएर समय बित्दै जाँदा उनको पेट पनि अगाडि बढ्दै गयो। फेरि कामबाट हात धुनु पर्यो। त्यतिकैमा बच्चा जन्मियो। प्रेमीको अट्टोपट्टो छैन। उता प्रहरीले समातेर जेलमा राख्यो। जेलको समय सकिएपछि उनलाई नेपाल फर्काइयो। एउटा नराम्रो अनुभव लिएर अहिले आशा आफ्नै देशमा फर्किएकी छिन्। आशाको सपना टुक्रिएको छ। मिठो खाने, राम्रो लगाउने, छोरालाई राम्रो शिक्षा दीक्षा दिने मनसायले विदेशीमा पुगेकी आशा अहिले न घर न घाट भइन्। सपना सपनै मात्रै रहेको छ। एउटा बच्चाको उज्जवल भविष्यको लागि विदेश पुगेकी आशा साथमा अर्को बच्चा लिएर देश फर्किएकी छिन्। एउटा मात्रै दुःख थियो, अर्को पनि थपिएको छ। मानसिकतामा ठूलो चोट बोकेर यता र उता कामको खोजीमा भौतारिरहेकी छिन् आशा। यसरी आशाको सपना सपनामै सकिएको छ।